म आत्तिनु छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन।
हजुर हजुर
मैले फेरि अर्को कुरा के छ भने आफै पक्राउँदै गएँ फेरि।
हजुर एकछिन। र दर्शकबिन हामीलाई जान दिएको छैन यहाँबाट, हामी प्रत्यक्ष एयरपोर्ट छौँ। दिपक दाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, म अहिले केही पनि भन्दिनँ।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? र उहाँ अन्तरक्षा पनि हुनुहुन्छ, दुर्गा प्रसाईको प्रमुख सुरक्षाकर्मी पनि हुनुहुन्छ। र यहाँ हामीलाई पनि यहाँबाट जान दियो। सर एकछिन, एक मिनट। र यति बेला दुर्गा प्रसाईलाई भने एयरपोर्टतिर लगिसकेको छ दर्शकबिन, भर्खरै मात्र उहाँलाई यहाँबाट अगाडि लगिसकेको छ भने हामीलाई यहाँबाट छिर्न दिएको छैन।
मुर्दाबाद। सरकार मुर्दाबाद। सरकार मुर्दाबाद। सरकार मुर्दाबाद।
केपी सरकारले अब मुर्दाबाद बढाउनु
तपाईहरुले सत्य तथ्य घटनाको यो फोटो बनाउनुहोस्, उल्टो र पुल्टो नबनाउनुहोस् कहिले पनि मिडियाहरूले। सत्य कुरो देखाउनुहोस्, कहिले इन्डिया गयो, कहिले कहाँ भागो, कहाँ भागो। मुर्दाबाद,
र दुर्गा प्रसाईका समर्थकहरू निकै आक्रोश बनेका छन्। भर्खरै मात्र दुर्गा प्रसाईलाई सीमा पारीका सीमावारी ल्याइएको छ भने उनलाई काँक्रेभिट्टा इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिइसकेको छ भने उनी पक्राउ परिसकेका छन् दर्शकबिन। र पक्राउ परिनसक्ने दुर्गा प्रसाईको रिहाईको माग गर्दै उनका समर्थकहरू काँक्रेभिट्टाको मेची पुल अगाडि उभिएका छन्, उनको समर्थनमा उत्रिएका छन्। तिनकुने घटनाको सत्यता छानबिन गर भन्दै, राष्ट्र मेलामिलाप कायम गर भन्दै दुर्गा प्रसाईको राष्ट्र राष्ट्र धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका टिमहरू अगाडि बढिसकेका छन्। पक्राउ परेको केही घन्टा नबित्दै उनका समर्थकहरू रिहाईको माग गर्न थालेका छन् दर्शकबिन। पक्राउ परेको केही समय नबित्दै दुर्गा प्रसाईका समर्थकहरूले रिहाईको माग गरिसकेका छन् दर्शकबिन। भिड थोरै होला तर निकै नै बुलन्द आवाजका साथ दुर्गा प्रसाईको रिहाईको माग गर्दै रहेका छन्। थाहा छैन दुर्गा प्रसाईलाई अब के हुन्छ, कसो हुन्छ, कहाँ लान्छ, के गर्छ, तर भने दुर्गा प्रसाईका अभियानकर्ताहरू मैदानमा उत्रिसकेका छन्। र थुप्रै यहाँनिर राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईका शुभचिन्तक समर्थकहरू यहाँ उपस्थित रहेको छ दर्शकबिन। र उहाँहरूसँग थोरै हामी कुराकानी गर्न गइरहेका छौँ। राजेशजी नमस्कार, के छ तपाईँहरूको संयोजक दुर्गा प्रसाईं आफै यहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा रहेको छ।
नमस्कार हजुर।
यथार्थ कुरा चाहिँ दुर्गा प्रसाईं आफैले सरेन्डर गरेको हो कि पक्राउ गरेको भन्ने कुरामा अझै पनि दुविधा भइरहेको छ केहीमा, कतिको सत्य हो यो?
होइन, यथार्थमा हाम्रो संयोजक अहिलेको तपाईँको चाहिँ जनआन्दोलन परिचालन समितिको तपाईँको चाहिँ कमान्डर उहाँ आत्मसमर्पण गर्नुभएको छ आसाममा।
हजुर
उहाँलाई अलिकति खतरा पनि भएको थियो, त्यसले गर्दाखेरि चाहिँ अस्ति 15 गतेको कार्यक्रममा उहाँलाई अलिक खतरा भइसकेपछि आफ्नो ज्यान जोगाउनु पनि उहाँ निस्किनु भएको हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ आज उहाँले चाहिँ आत्मसमर्पण गरेर नेपालमै एउटा नेपालमा ऐन कानुन नियम होला, त्यो नियमलाई र कानुनलाई मैले पालना गर्छु भनेर हामीले चाहिँ राष्ट्रको मेलमिलाप के छ त, अन्तर्राष्ट्रियबाट यसरी सुपूर्दी गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ भर्सकै भौतिक कुरामाथि क्षतिपूर्ति नहोस्, क्षति नहोस् भन्ने हिसाबले चाहिँ हामी सबै अभियन्ताहरू, सयौँ अभियन्ताहरू हामी यहाँ उपस्थित भएर उहाँलाई भेटघाट गर्नलाई र हामीले यहाँबाट उहाँलाई एयरपोर्टसम्म लगेर लगभग लगभग चाहिँ प्लेनमा चढाएर हामी फर्किन्छौँ, त्यो विचारमा छौँ।
हजुर हजुर हजुर। ठिक छ। जुन चैत्र 15 गतेको एउटा काठमाडौँ तिनकुनेमा भयो तपाईँको जनआन्दोलन, त्यो आन्दोलन पछाडि धेरै कुराहरू आएका छन् र सबै कुराको दोषी दुर्गा प्रसाईमाथि अहिले राखिएको छ। राज्य सरकारले पनि त्यसरी एक रूपमा हेरेको छ।
हजुर,
यो सब हुँदै गर्दा अब के दुर्गा प्रसाईलाई साँच्चीकै कठिनाइ पर्ने हो कि गाह्रो पर्ने हो कि भन्ने कुरा पनि छ। कसरी लिनु भएको छ यो कुरालाई?
यो यस्तो छ सर, अब अस्तिको हाम्रो चैत 15 गतेको कार्यक्रममा आन्दोलन जो हुँदाखेरि त्यसलाई आन्दोलन पनि भनिँदैन, हामीले एउटा चाहिँ आमसभा गर्दाखेरि प्रसाईज्यूमाथि अथवा चाहिँ हाम्रो चाहिँ कार्यक्रममा जुन तरिकाले बिथोल्ने काम भयो त्यो एक प्रकारको चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा र अन्तर्राष्ट्रिय अदालतमा हामीले तपाईँको चाहिँ निवेदन हालिसकेका छौँ।
हजुर हजुर हजुर
त्यो एउटा एक दिन छानबिन होला। तर अहिलेको हकमा चाहिँ के छ भने तपाईँको चाहिँ राष्ट्रले पनि तपाईँको अहिलेसम्म एउटा छानबिन समितिसम्म बनाएको छैन। यहाँको तपाईँको चाहिँ अस्ति हाम्रो स्वागत नेपाल लगायत चाहिँ हाम्रा के अरे सुरेन्द्र भण्डारी लगायत चाहिँ उहाँहरू वरिष्ठ अधिवक्ताज्यूहरूले उहाँ गएर चाहिँ राष्ट्र मानवाधिकार आयोगमा निवेदन हाल्नु भएको छ, तर त्यो पनि अहिले छानबिनमा गएको छैन।
हजुर हजुर।
हामीले चाहिँ के एउटा चाहिँ मान्नुपर्छ भने दुर्गा प्रसाईज्यू आफैले एउटा चाहिँ आत्मसमर्पण गरेको अवस्था के छ भने खतराको अवस्था चाहिँ उहाँलाई चाहिँ मार्नेसम्मको अवस्था पनि हुनसक्थ्यो। त्यसले गर्दाखेरि चाहिँ वर्षकै आत्मसमर्पण जुन गर्नुभएको छ त्यसलाई सराहनीय मान्नुपर्छ र राम्रै मानेको छौँ हामीले चाहिँ त्यसरी गरेका छौँ।
ठिक छ, यता दिदी पनि हुनुहुन्छ। दिदी नमस्कार, के छ, कस्तो तयारी हुँदैछ दुर्गा प्रसाईलाई आज
नमस्कार।
म राजेश राजवंशी, झापा जिल्ला संयोजक।
हप्तौँ दिन पछाडि तपाईँहरूले यहाँनिर भेट्न पाउँदै हुनुहुन्छ, उहाँलाई देख्न पाउँदै हुनुहुन्छ, कस्तो तयारी छ अब यहाँबाट कसरी लाँदै हुनुहुन्छ, के हुन्छ अब?
हामीले अब यो अहिले हामीले लाने भनेको आज लाने त पुलिसले, पुलिस प्रशासनले लाने हो।
हजुर।
दाइले आत्मसमर्पण गरिसक्नु भएको छ आसाममै, लाने त पुलिस प्रशासनले। तर हामी चाहिँ दाइलाई यहाँनिर हौसला दिन, दाइ हामी छौँ, जे जन सक्षम र देशको माया गर्ने जनता जति दाइ तपाईँको पक्षमा छन्, भ्रष्ट जति एकपट्टि भए पनि देशको माया गर्ने र राष्ट्रको माया गर्ने राष्ट्रवादीहरू चाहिँ तपाईँको पछि छन् दाइ, हामी छौँ भनेर दाइलाई एउटा हौसला दिनलाई हामी यहाँ उपस्थित भएका।
निकै भावुक पनि बनिरहनु भएको छ होइन दुर्गा प्रसाईं।
होइन, यसो छ कि यो हाम्रो देश यो पहिलाको बुढाबुढीले को खान्छ नि सतीले सरापेको देश त्यस्तै भइरहेछ।
हजुर।
अहिले देशको स्थिति कहाँ पुगिरहेछ होइन। र एकजना व्यक्तिले यो जे होस् गरिब दुखी यो भुइँ मान्छेको मुद्दा उठाएर भुइँ मान्छे बचाउँछु भन्ने मान्छेलाई चाहिँ अहिले यो सरकार नै लागि परेर उहाँको ज्यानमै खतरा हुँदाखेरि त्यसको चाहिँ हामीलाई साह्रै ठुलो त्यही छ हामीलाई चिन्ता। देशको चिन्ता एकतिर छ, तर हाम्रो अभिभावक हाम्रो दुर्गा दाईको चिन्ता अर्कोतिर हामीलाई बढिरहेछ।
हस्, ठिक छ। त्यसै गरी त उमाकान्त सर हुन्छ। सर नमस्कार। के छ, कस्तो चाहिँ पक्राउ पुर्जीमा चाहिँ के लेखेको छ, के आधारमा चाहिँ पक्राउ गर्नुपर्छ भनेर चाहिँ उल्लेख गरिएको छ होला?
राष्ट्रले आफू एउटा अभियानको जुन सहभागिता छ, जनसमर्थन छ, त्यो जनसमर्थनबाट हच्किएर कार्यक्रम आन्दोलनको घोषणा मात्रै गरिएको कुरालाई देशका सरकार पक्षका मिडियाहरूले आन्दोलनको रूपमा परिभाषित भाष्य सिर्जना गरिएको छ। यो एकदमै गलत भाष्य सिर्जना गरेर र सरकारकै व्यक्तिहरू सङ्गठित रूपमा चाहिँ यो जनविद्रोह घोषणा कार्यक्रमलाई बिथोल्न लागि परेको दृष्टान्त विभिन्न मिडियाहरू सामाजिक सञ्जालबाट स्पष्ट भइसकेको अवस्थामा उहाँले आफ्नो चाहिँ अभियन्ताहरूलाई पटक पटक चाहिँ अभिव्यक्ति मार्फत म सुरक्षित हुनको लागि र अभियानमा म दृढ छु भनेर सङ्कल्पित हुँदाहुँदै अपव्याख्या गरिएको अवस्थामा उहाँले आसाममा आफ्नो गिरफ्तारी दिएर चाहिँ अभियानको साथ जनाइदिनु भएको छ। हामी अभियन्ताहरू हर्षित छौँ र राष्ट्रले चाहिँ जति नै सुके विद्रोह के अरे चाहिँ उहाँलाई हिंसात्मक र ज्यान मार्ने उद्योगमा चाहिँ एउटा चाहिँ जो हिंसात्मक घटना भनेर उल्लेख गरे पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले र मानवाधिकारले यसलाई पक्कै छानबिन गर्न बाध्य हुन्छ। तथापि अहिलेको अवस्थामा सरकार पछि हटेको अवस्था छ, किनभने सम्पूर्ण रूपमा दुर्गा दाई चाहिँ कार्यक्रममा अनुशासित भद्र भएर अगाडि बढिरहेको अवस्थामा कार्यक्रम हुनुभन्दा अगाडि नै चाहिँ कार्यक्रम बिथोल्ने जुन गतिविधि सरकार पक्षबाट नै भएको हुनाले हामी विश्वस्त छौँ। सरकार चाहिँ डगमगाएको अवस्था हामीले अनुभूत गरेका छौँ। त्यसैले नेपाली नागरिक, राष्ट्रभक्त नागरिकहरू कुनै पनि हालतमा दुर्गा दाई र राष्ट्रभक्तिको अभियानमा सधैँ दृढ सङ्कल्पित भएर एकबद्ध भएर यहाँभन्दा उपरान्त पनि चाहिँ आन्दोलनमा अग्रसर हुने हामी प्रतिबद्धता जनाउँछौँ। हाम्रा सम्पूर्ण अभियन्ता साथीहरू यहाँ पनि हजारौँको सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ। दुर्गा दाईको सम्मानका लागि, हौसलाका लागि र हामी साथै छौँ भन्नको लागि हामी यो काँकरभिट्टा नाकामा बिहानैदेखि चाहिँ उपस्थित भएका छौँ। धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम प्रकाश चन्द्र उप्रेती।
सर माथि आउनु न, नबोल्ने।